नेपाली कांग्रेसका प्रभावशाली मानिने नेता बालकृष्ण खाँड अघिल्लो पटक रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पराजित भए। खाँडलाई पराजित गरेका राप्रपाका नेता दीपक बोहराको निधन भएपछि आगामी कार्तिक 17 गते उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि यतिबेला दलहरूले उम्मेद्वार छनौटको गृह कार्य गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र जनमत पार्टी लगायतले उम्मेद्वारकै टुङ्गो लगाइसकेका छन् भने अन्य दलहरू गृह कार्यमै छन्। उम्मेद्वार छनौटको गृहकार्य भइरहँदा नेपाली कांग्रेसले कसलाई अघि सार्छ भन्ने चासो अहिले सर्वत्र छ। अघिल्लो पटक उम्मेद्वार बनेका खाँडलाई नै उम्मेद्वार बनाउने वा नयाँ व्यक्ति अघि सार्ने भन्नेमा कांग्रेसले निर्णय गरिसकेको छैन। त्यसमाथि यसपटक उपचुनावमा उम्मेद्वार चयन गर्दा कांग्रेसको विगतभन्दा भिन्न शैली अपनाउने तयारी गरेको छ। केन्द्रको निर्देशन अनुसार तल्लो तहले आकांक्षी उम्मेद्वारहरूको नाम सिफारिस गर्ने पद्धतिलाई यसपटक निरन्तरता नदिने भएको हो। उम्मेद्वार चयनमा भिन्न शैली अख्तियार गर्न दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अवधारणामा आइडिया फोर अवलम्बन गरिएको छ। कांग्रेसको विधान अनुसार एक महिलासहित 3 जना आकांक्षीको नाम उपल्लो तहमा सिफारिस गर्ने व्यवस्था छ। उक्त व्यवस्था हाल लागू नगरी उम्मेद्वार चयन गर्न लागि छ। आइडिया फोर अन्तर्गत रहेर उम्मेद्वार चयन गर्न पार्टी नेताहरू फरक फरक चरणमा निर्वाचन क्षेत्रमा पुगेका छन्। पहिलो चरणमा महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक निर्वाचन क्षेत्र पुगे। दोस्रो चरणमा 2 जना, त्यसपछि 5 जना र हाल 20 जनाको टोली क्षेत्रमा पुगेर वस्तुगत अवस्था अध्ययन गरिरहेको छ। महामन्त्री शर्मा सहित 28 जनाको टोलीले मतदाताको चाहना अनुसारको उम्मेद्वार उठाउनका लागि क्षेत्रमा अध्ययन गरिरहेको हो। उम्मेद्वार चयन गर्दा पार्टीमा निरन्तरता, योग्यता र सम्भाव्यता खोजिने भएको छ। कांग्रेसका एक पदाधिकारीका अनुसार उम्मेद्वार हुन इच्छुकका लागि यी तीन मापदण्डमा व्यक्तिको गणितीय र मनोवैज्ञानिक समीक्षा गरिने भएको छ। उम्मेद्वार हुनका लागि अर्को मापदण्ड इन्टिग्रिटी भेटिङ सिस्टमको गहिरो अध्ययन गरिने भएको छ। कुनै आर्थिक अपचलनमा संलग्न रहे नरहेको, जातीय विभेदको कुनै कर्ममा विगतमा संलग्न रहेको वा नरहेको, पारिवारिक सम्बन्धमा परम्परागत मर्यादा कायम रहे नरहेको, बाल श्रम, घरेलु हिंसा लगायतमा संलग्न रहे नरहेको र अन्य कुनै पनि सामाजिक विसङ्गतिको दुष्कर्ममा विगतमा संलग्न रहे नरहेको अध्ययन गरेर मात्रै टिकट वितरण गरिने भएको छ। उम्मेद्वार हुन इच्छुक व्यक्तिका विषयमा मतदाताहरूको राय समेत सुनिने भएको छ। उम्मेद्वारहरूको आकांक्षी व्यक्तिको सामाजिक प्रभाव, समाजको प्रश्न, असन्तुष्टि र मतदाताबाट कांग्रेसलाई सुझाव समेत मागिने भएको छ। समाजका भिन्न भिन्न क्षेत्रका व्यक्तिहरूसँग अनौपचारिक शैलीमा सुझाव सङ्कलन गरिनेछ। कांग्रेसको उम्मेद्वार तय गर्ने क्रममा क्षेत्रमा गएको टोलीले अनौपचारिक रूपमा पार्टीको अवस्था र नागरिकका गुनासाहरू समेत सङ्कलन गर्नेछ। अध्ययन टोलीले कांग्रेसले गरेका कामको सामाजिक प्रभाव केलाउनेछ, कार्यकर्ताहरूको मत बुझ्नेछ, कसलाई उम्मेद्वार बनाउँदा उपयुक्त हुन्छ भनेर विश्लेषण गर्नेछ। त्यसका लागि मतदातासँग अनौपचारिक छलफल गर्ने टोलीले पार्टी सदस्य र शुभेच्छुकहरूको धारणा समेत माग्नेछ। साथै पार्टीको विभिन्न तहको नेतृत्व एवं सदस्य, नेतृत्वका प्रतिस्पर्धी, पूर्व नेतृत्व, भातृ र शुभेच्छुक संस्थाको नेतृत्व एवं सदस्यहरूसँग अनौपचारिक संवाद हुनेछ। यसरी उपयुक्त उम्मेद्वार छान्ने र चुनाव जित्ने रणनीतिमा कांग्रेस छ। तर यो विधि अवलम्बन गर्दा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडको उम्मेद्वार हुने सम्भावना कम हुन सक्ने आकलन गरिएको छ। उम्मेद्वार हुनका लागि कांग्रेसबाट 7 जना आकांक्षी देखिएका छन्, जसको अग्रपंक्तिमा भने उनै खाँड छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी, किर्ते, राज्यविरुद्धको अपराध र सङ्गठित अपराधमा मुद्दा खेपिरहेका छन्। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको खाँडलाई उच्च अदालत पाटनले धरौटीमा थुनामुक्त गरेको थियो। उच्च अदालतको संयुक्त इजलासमा राय बाझिएको अवस्थामा तेस्रो न्यायाधीशको निर्णयपछि खाँड 30 लाख रुपैयाँमा धरौटीमा छुटेका थिए। खाँडलाई थुनामा पठाउने वा नपठाउने भन्ने विषयमा उच्च अदालत पाटनको संयुक्त इजलासमा राय बाझिएको थियो। लगत्तै तेस्रो न्यायाधीश समक्ष पेश भएपछि यो मुद्दामा खाँडलाई 30 लाख धरौटीमा छोड्न आदेश भएको थियो। कानुनी रूपमा भने उनलाई उम्मेद्वार हुनबाट कुनै रोक हुने छैन। त्यसैले पनि कांग्रेसमा सबैभन्दा बढी उनैको चर्चा छ। यद्यपि मुद्दा किनारा नलागिसकेको अवस्थामा उनलाई उम्मेद्वार बनाउन नहुने मत कांग्रेसभित्र सुनिन्छ। महामन्त्रीद्वय थापा र शर्मा पनि उक्त पक्षमा रहेको बताइन्छ। खाँडलाई रोक्नका लागि पनि उनीहरूले उम्मेद्वार छनौटका लागि नयाँ विधि अघि सारेको चर्चा समेत कांग्रेसभित्र हुने गरेको छ। मतदाता कहाँ जाँदा अध्ययन टोलीले आकांक्षी सबैका बारेमा औपचारिक र अनौपचारिक रूपमा सुझाव र राय सङ्कलन गर्ने भएको छ। अध्ययन टोलीबाट प्राप्त सुझावका आधारमा पार्टीले उम्मेद्वार चयन गर्नेछ। विवादमा मुछिएका कारण खाँडको पक्षमा मतदाताहरूको पर्याप्त रुझान नदेखिन सक्छ। यसो हुँदा उनी उम्मेद्वार हुनबाट रोकिन सक्ने सम्भावना उत्तिकै छ।
यद्यपि कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो अन्तत सभापति शेरबहादुर देउवाको निर्णयमा निर्भर हुनेछ। देउबा निकट मानिने खाँड पछिल्लो समय इतर पक्षका नेता शेखर कोइरालासँग नजिकिएका छन्। कोइराला निकट देखिएका खाँडलाई सभापति देउबाले आउँदो उपनिर्वाचनमा अघि सार्छन् या सार्दैनन् हेर्न बाँकी नै छ। 2079को निर्वाचनमा राप्रपा पहिलो र काङ्ग्रेस दोस्रो हुँदा रासोपा तेस्रो र नागरिक उन्मुक्ति पार्टीले चौथो स्थान पाएको थियो। नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले भने उम्मेद्वार उठाएका थिएनन्। रूपन्देही 3मा 2079को निर्वाचनमा एमालेको सहयोगमा राप्रपा चुनावी मैदानमा थियो। एमाले नेतृत्वले राप्रपाका नेता दीपक बोहरालाई समर्थन गर्दा तत्कालीन एमाले नेता घनश्याम भूषाल आउट भएका थिए। एमालेबाट टिकट नपाएपछि क्षेत्र परिवर्तन गर्दै घनश्याम भूषाल रूपन्देही 1बाट स्वतन्त्र हैसियतमा निर्वाचनमा होमिए। रूपन्देही 1मा एमाले छविलाल विश्वकर्मालाई अघि सारेको थियो। भूषाललाई काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले समर्थन गरेका थिए। रूपन्देही 3मा राप्रपालाई एमाले सहयोग गर्दा काङ्ग्रेस उम्मेद्वार बालकृष्ण खाँडलाई भने नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले सहयोग गरेको थियो। खाँडले 34,036 मत ल्याउँदा बोहराले 36,717 मत पाउँदै निर्वाचित भएका थिए। घाँटीको क्यान्सरबाट गुज्रिरहेका बोहराले एक शब्द नबोली प्रतिनिधि सभा निर्वाचन जितेका थिए। त्यही क्यान्सरको कारण गएको चैत 19मा उनको निधन भएपछि सो सिट रिक्त रहेको छ। हुन त उपनिर्वाचनको मिति घोषणा हुनु अघि नै राष्ट्रिय दलहरू उपनिर्वाचनका लागि तयारीमा जुटिसकेका थिए। एमालेमा नेता खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने गरी छलफल अगाडि बढाइसकेको छ। माओवादी केन्द्रले समेत उपनिर्वाचनमा एक्लै लड्ने गरी छलफल अघि बढाएको छ। मधेस केन्द्रित दलहरूको सङ्घीय लोकतान्त्रिक मोर्चा रूपन्देही 3को उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई सहयोग गर्ने गरी छलफलमा जुटेको थियो। यद्यपि नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादमा अल्झिँदा उपनिर्वाचनका लागि निर्वाचन आयोगमा दर्ता हुन सकेन। त्यसैले स्वतन्त्र रूपमा उम्मेद्वार उठाउने प्रयास भइरहेको छ।